भनेको हाम्रो माछाकुमा पनि भनिन्छ, पितृहरू भनिन्छ। पितृहरूलाई स्मरण गर्ने र पितृहरूलाई चाहिँ हाम्रो एउटा चाहिँ हामीले आज तपाईँहरूलाई सम्झेर हामीले तपाईँहरूलाई सम्झिँदैछौँ भनेर एउटा देखाउनको लागि मोछामा सिली गर्दै हुनुहुन्छ। हाम्रो कलाकारहरूले तपाईँहरू समक्ष अहिले प्रस्तुत गर्दै हुनुहुन्छ मोछामा सिली। तर म तपाईँहरूलाई अलिअलि बताउनु पर्दाखेरि यो कलाको भाषामा भन्नुपर्दाखेरि यो एउटा जुन हाम्रो एउटा भनिन्छ पितृ अथवा माछाकुमा अथवा हाम्रो चुलाहरूलाई सम्झिने, चुलाहरूको बारेमा हामीले स्मरण गर्ने एउटा सिल्ली अथवा हामीले हाम्रो पितृ हाम्रो एउटा भूमिहरूलाई स्मरण गर्ने एउटा हाम्रो जुन परम्परा तरिकाहरू छ, जुन अहिले हाम्रो कलाकारहरूले तपाईँहरू समक्ष प्रस्तुत गर्दै हुनुहुन्छ। अहिले तपाईँहरूले हेर्दै गर्नुभएको सिल्लीको नाम हो मोछामा सिल्ली। अहिले अब कलाकारहरूले प्रस्तुत गर्नुभएको सिल्लीको नाम हो सिरी भ्याउने सिल्ली। अघि नै मैले तपाईँहरू समक्ष राखिसकेँ। हाम्रो पुर्खाहरूले हाम्रो जुन एउटा विगत वर्ष जस्तै हामीले पनि प्रत्येक वर्ष जुन जसरी हामीले चाहिँ एउटा साकेलाहरू नाच्दै आएका छौँ, जसअनुसार यस सिल्लीको नाम हो हामीले अहिले तपाईँहरूलाई प्रस्तुत गरी अतिथि आउनुहुने अतिथिहरूले अहिले हेर्दै गर्नुभएको सिल्लीको नाम हो सिरी ल्याउने सिल्ली। पछि तपाईँहरूको माझ अब हामीले उहाँहरूको सबै उहाँहरूको एउटा then, उहाँहरूको एउटा उसलाई हामीले मानेर आज हामी जसरी एउटा किराँतीहरूले महान चाडहरू मनाइरहेका छौँ, जसअनुसार अहिले तपाईँहरूले हेर्नुभएको सिल्ली हो पारुहाङ सिल्ली। आदरणीय उपस्थित सम्पूर्ण महानुभाव, मैले अघि पनि भनिसकेँ, हाम्रो एउटा प्राविधिक गडबडीले गर्दा घरिघरि हामीले भन्नुपर्ने कुराहरू गर्दै लाँदाखेरि रोकिने अथवा हाम्रो एउटा सानो प्रब्लमले गर्दाखेरि अन्तिम सिल्ली तपाईँहरू समक्ष एउटा धामी मच्छुङ सिल्ली। उपस्थित सम्पूर्ण महानुभावहरू, अब हामी सबैजना नाच्ने कार्यक्रम मैले सूचना गरिसकेँ। अब तपाईँहरू नाच्नको लागि छिर्नु भए हुन्छ, अब नाच्ने कार्यक्रम राखिएको छ। अब म।
मनाइरहेका हाम्रा यस साकेला नाच नाच्नका लागि र यस मञ्चमा आज हामी यो साकेला नाचका अगाडि हामी भूमि पुज्दै हामी यहाँ आफ्ना संस्कारलाई प्रस्तुति गर्न गइरहेका छौँ।